देखि नै नेपालको संस्कृतिको बारेमा, भाषा साहित्यको बारेमा, इतिहासको बारेमा अनेक खोज अनुसन्धान गर्दै थुप्रै प्रकाशनहरू पनि नेपाली जनताको समक्ष र विश्व समुदाय समक्ष प्रस्तुत गरेको छ। यो संस्थाले नेपालका ती इतिहासहरूलाई आउने नयाँ पुस्ताको लागि र हामी वर्तमानहरूको लागि पनि एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा, सङ्ग्रह गर्नुपर्ने सामग्रीका रूपमा थुप्रै प्रकाशनहरू यहाँहरूले गर्नुभएको छ। हामीले संविधान निर्माणसँगै कुनै पनि राष्ट्रको एकता कुनै न कुनै एउटा सिम्बोलिक संस्थाहरूले त्यस्ता राष्ट्रको एकताहरूलाई अक्षुण्ण राख्ने गर्छ। कुनै देशमा त्यस्ता महान नेताहरूले मुलुकलाई एकताबद्ध बनाएको इतिहास हामी देख्छौँ, विभाजित मुलुकहरूलाई पनि एक बनाएको इतिहास देख्छौँ। हाम्रो देशमा यो मुलुकलाई एक बनाउने एउटै मात्रै संस्था हो, त्यो संविधान हो। जुन संविधानले आज तराई मधेसदेखि हिमाल पहाडसम्मका नेपाली जनतालाई एक ठाउँमा बस्ने साझा राष्ट्रियता, नेपाली राष्ट्रियताको भावनालाई प्रकट हुने एउटा माध्यम संविधान बनेको छ। हामीसँग भाषा, संस्कृति र साहित्यको हिसाबले धेरै ठुलो सम्पत्ति हामीसँग छ, तर विविधतायुक्त समाज पनि नेपाली समाज छ। जति यो विविधताले हामीलाई एउटा सुन्दरता दिन्छ, त्यति नै यसका चुनौतीहरू पनि छन्। ती चुनौतीहरू अवश्य पनि हामीले बुझेका छौँ। संविधान निर्माणको कालदेखि त्योभन्दा अघि पछि समाजमा उत्पन्न भएका कतिपय दृष्टिकोणहरूले नेपाली समाजको एकतालाई, हाम्रो सद्भावलाई, हाम्रो चाहिँ मित्रतालाई कतै भत्काउने हो कि भन्ने त्रास पनि कहिलेकाहीँ समाजमा उत्पन्न हुन्छ। जुन कुरालाई संविधान निर्माणसँगै हामीले ती चुनौतीहरूलाई पनि सामना गर्दै आएका छौँ र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू जस्तो अत्यन्तै विद्वान साहित्यकार, लेखक, इतिहासविद, इतिहासकार लगायत सभ्यता र संस्कृतिको बारेमा यति लामो इतिहास बनाउनुभएका व्यक्तित्वहरूबाट र यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपालको त्यो विविधतायुक्त समाजलाई अझ सुदृढ एकतामा परिणत गर्नको निम्ति समाजका सबै क्षेत्रका भावनाहरू हाम्रो प्रज्ञा प्रतिष्ठान मार्फत प्रकट हुन सकुन्। तराई मधेसको सभ्यता, चाहे त्यो मिथिला सभ्यता होस्, भोजपुरा सभ्यता होस्, अरू जति पनि सभ्यताहरू तराई मधेसबाट विकास भएका छन्, ती सभ्यताहरू पनि हाम्रो प्रज्ञा प्रतिष्ठान मार्फत प्रकट हुनुपर्दछ। त्यस्तै अन्य सभ्यताहरू पनि, संस्कृतिहरू पनि यस मार्फत प्रकट भएर सबै भाषा, संस्कृति, जात जातिका मानिसहरूले नेपाल प्रज्ञा प्रतिष्ठानलाई एउटा साझा थलोको रूपमा बुझेका छन् र अझै त्यो नजिकबाट बुझ्न सकुन्, म नेपाल सरकारको तर्फबाट यहाँहरू मार्फत त्यो अपेक्षा राख्न चाहन्छु। साथै आज कता कता हाम्रो नेपाली समाजलाई भड्काउने, यसलाई उच्छृङ्खलतातिर लाने कतिपय कोणहरूबाट त्यस्ता कोसिस भएका छन्। हामी त्यस्तो होइनौँ, हाम्रो नेपाली समाज पूर्वीय सभ्यता त्यस्तो होइन, तर त्यसलाई गलत ढङ्गले मोड्ने कोसिस भइरहेका छन्। हामी समाजमा देख्छौँ, कहिलेकाहीँ सडकमा देख्छौँ भिडहरू, उच्छृङ्खलताहरू, अराजकताहरू। साहित्यमा अराजकता स्वाभाविक मानिन्छ, किनभने साहित्यभित्र अराजकतालाई मैले पनि सम्मान गर्छु, एक खालको अराजकतावाद हुन्छ साहित्यमा। तर त्यो अराजकतावादलाई एक किसिमले विभाजनतिर लाने र मुलुकलाई दिग्भ्रमित गर्ने कोसिसहरू यदाकदा हामी देख्छौँ, उच्छृङ्खलताहरू। हाम्रा प्रज्ञा प्रतिष्ठानहरू र अन्य थुप्रै संस्थाहरू जो हामीले बनाएका छौँ, यी संस्थाहरूले हामी कसरी आयौँ, हाम्रो एकता विगत शताब्दीौँदेखि कसरी जीवित भयो, कसरी विश्वमा साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले विश्व कब्जा गर्दा पनि नेपाल किन उनीहरूको पन्जाबाट मुक्त हुन सक्यो अथवा पन्जामा पर्यो, त्यो हाम्रै कारणले हो, उनीहरूको दया मायाले मात्रै होइन। हामी नेपालीहरूले विकास गरेका कतिपय सभ्यता र संस्कृतिले पनि हो। त्यसैले नयाँ पुस्तालाई यस विषयमा चेतना जागृत गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। यदि होइन भने अराजकताले कहिलेकाहीँ समाजलाई गलत दिशातिर डोर्याइदिन्छ र समाज विभाजन हुँदा राष्ट्र विभाजन हुने खतरा चाहिँ उत्पन्न हुन्छ। त्यसकारण म आदरणीय अग्रज व्यक्तित्वहरू, यहाँहरू सबै प्राज्ञहरूलाई यस दिशामा यहाँहरूको पहलकदमी होस्, यहाँहरूको अगुवाई होस्, यहाँहरूले आउने पुस्ताहरूलाई त्यो ढङ्गले प्रशिक्षित गर्नको निम्ति तपाईँहरूको भूमिका होस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु। साथै यो लेखन, साहित्य, कला क्षेत्र अलिकति आजको कर्पोरेट दुनियाँको हिसाबले, आजको तडक भडकपूर्ण दुनियाँको हिसाबले भन्ने हो भने यो अलिकति दुखी पेसा नै होला भन्ने म ठान्छु। लेख्यो लेख्यो, पढायो पढायो, होइन, बिहान बेलुकाको छाक टार्नै गाह्रो छ, जीवनयापन गर्न पनि गाह्रो छ। आफूले लेखेका पुस्तकहरू प्रकाशन गर्न पनि गाह्रो भइरहेको छ। यो कुनै नाफाको व्यवसाय होइन, तर यो अति आवश्यक छ। नाफाको होइन तर आवश्यक छ। भनेपछि यस्ता क्षेत्रहरूलाई यो तुलनात्मक हिसाबले कम लाभ हुने क्षेत्र, आर्थिक हिसाबले तुलनात्मक रूपले आर्थिक रूपले कम लाभ हुने क्षेत्रहरू हो भने यस्ता क्षेत्रहरूको संरक्षण मूलत सरकारले नै गर्छ।